छोराको नाम पहिला पहिला के राख्थे? राम, श्याम, कृष्ण, गोविन्द, गोपाल। ए राम भनेर बोलाउँदा भगवानको पनि नाम भयो नि त त्यहाँ, छोराको पनि नाम भयो। जस्तो नाम त्यस्तै काम हुन्छ फेरि बच्चाको। गोविन्द नाम गरेको व्यक्ति चञ्चल स्वभावको हुन्छ। जस्तो प्रकारको बलराम, बलमा ज्यादै नै बलशाली, सबैलाई रमणीयता दिलाउनेवाला राम, बलराम, सबैलाई आकर्षण गर्नेवालाले, सबैलाई आकर्षण गर्नेवाला हुनाले कृष्ण नाम। कृष्णको अर्थ हो सबैलाई आकर्षण गर्ने। हरेक नामको काम अनुसार नाम हुन्छ। त्यसैले आफ्नो बालबच्चाको नाम जस्तो राख्यो त्यस्तै स्वभाव र मति हुन्छ। त्यसैले भगवानको नाम राख्नु लाज नमान्नु। आजभोलि त भगवानको नाम राख्यो भने बेइज्जत हुन्छ रे स्कुलमा, लाज हुन्छ रे भनेर सब नाम परिवर्तन गर्न थाल्नु भएको छ।